नयाँ सदस्य आउँदैछ भदाकी भर्दै, हामी सबै खुसीले गदगदै। यति भएपछि त म पनि भाइरल है। साइली दिदी पो त।
प्रधानमन्त्री भन्दा खुसी भोजराजजी हुनुहुन्छ। तपाईँ हामी सबै छौँ।
प्रधानमन्त्री बनेपछि केपी ओली खुसी हुनुहुन्छ होला, त्योभन्दा बेसी खुसी चाहिँ हाम्रो भोजराज थापा देखिनु भएको छ कि आज। फोनमा कुनै बेला यता जानुहुन्छ उता जानुहुन्छ, ए राजा भन्दा पनि केही बिर्सेको जस्तो न हुन्छ नि, एकदम एक्साइटेड के। त्यो देखेर हामी पनि धेरै खुसी छौँ होइन। यो खुसी सधैँ कायम भइरहेको होस्। एउटा सन्तानले, नयाँ सन्तानले उहाँको परिवारमा पनि नयाँ जोस थपियोस्।
ल अन्तमा यता दाजुले कसरी बधाई व्यक्त गर्नुहुन्छ त?
मलाई चाहिँ मेरो आदरणीय मित्र भोजराजजीसँग लामो समय भयो चिनजान भएको होइन। यस पिरियडमा धेरैचोटि दुःख सुख हामीमा आयो भने हामीले दुःख सुख पनि भोग्यौँ। आठौँ वर्ष दसौँ वर्ष भयो उहाँको बिहेपछि लगभग लगभग हामी निरन्तर भेटिरहेछौँ होइन। यो पिरियडमा उहाँले गरेका देनहरू धेरै राम्रा छन्, धेरै उत्कृष्ट कामहरू गर्नुभएको छ। सबैतिरबाट वाइ वाइ पाइरहेको बेलामा यतिखेर उहाँलाई पुत्र लाभ भएको छ। यो पुत्र लाभ आज भोजराज छोराको जन्म भएको मात्रै होइन, लगभग लगभग आम नेपालीको चाहिँ एउटा खम्बा भोजराज थापाको छोरोको जन्म भएको छ होइन। दोस्रो भोजराज थापा जन्मेको दिन हो यो होइन। यस्तै प्रगति गर्ने, जसरी भोजराजले प्रगति र उन्नति गरेर आज देशभरि नाम कमाएका छन् र हरेक चेलीहरूलाई, हरेक युवाहरूलाई गीत सङ्गीतमा ल्याएर स्टार बनाएका छन्। मलाई विश्वास छ उहाँको छोरो आज जुन दिन जन्मेको छ उसले पनि बाउको बिडो थाम्नेछ। काजी खानदानमा जन्मेको एउटा काजीको छोरोले काजी भरै चिनाउनेछ, पाजी भएर होइन। त्यसैले यो काजीलाई फेरि पनि बधाई छ, किनभने हिजैदेखि 3 दिनदेखि म उहाँसँग घुमिरहेको छु, उसँग म बसिरहेको छु, रातभरि हामी सँगै छौँ होइन। आज डेलिभरी हुने कुरा थाहा छ, त्यसले गर्दा म त कति खुसी खुसी छु होइन। त्योभन्दा खुसी त अघि उहाँले भन्नु नि प्रधानमन्त्रीभन्दा खुसी भोजराजजी हुनुहुन्छ। तपाईँ हामी सबै छौँ, दिनभरि रमाछौँ। हस्पिटलमा नर्सहरूदेखि लिएर बाहिर बस्ने मान्छेहरूदेखि लिएर कति खुसी हुनुहुन्छ। किन खुसी हुनुभयो त भन्दाखेरि उहाँले गरेका काम हो नि त। त्यस्तै काम गर्नु पऱ्यो कि सबैले, तपाईँ हामी सबै मिडियाकर्मीहरूले संसारले राम्रो काम गर्यो भने जहाँ पनि सबैले राम्रो भन्दा रहेछन् भन्ने कुरा यहाँबाट पनि प्रश्न भयो। त्यसले गर्दा भोजराजजीलाई धेरै धेरै बधाई छ। तपाईँहरू सबैले पनि राम्रो राम्रो काम गरेर चाहिँ आगामी दिनमा तपाईँहरूलाई पनि हामीले यसरी शुभकामना दिन पाऊँ भन्ने मेरो एउटा चाहना हो।
ओके, यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँलाई बधाई तथा शुभेच्छा प्रकट गरिराख्नु भएको छ।
है त।
हाम्रो पनि यही कामना छ, यसरी समाज सेवामा समर्पित पत्रकारिता गरेर आफ्नो नाम र आफ्नो कामलाई एउटा खालको उचाइ दिनुभएको पत्रकार भोजराज थापा हामी केही महिनादेखि नै एउटै प्लेटफर्ममै सहकार्य गरिरहेका छौँ। हामी राम्रोसँग बुझ्छौँ उहाँको मेहनत, उहाँको त्यो खालको खटाइ अघि उहाँले भनिसक्नु भएको छ। उहाँ जतिको खटाइ अहिले चाहिँ यो डिजिटल पत्रकारितामा खासै देखिँदैन र त उहाँको मेहनतलाई चिन्नु भएको छ, आम दर्शकहरूले मूल्याङ्कन गर्नुभएको छ। धेरै गरिब दुखी बिरामी असहायहरूको सेवा गर्ने मात्रै होइन, उहाँले भिडियो बनाउने मात्रै होइन, उद्धार समेत गरेर एउटा त्यो खालको वातावरण सिर्जना गर्नुहुन्छ। उहाँले भूगोल हेर्नुहुन्न, उहाँले त्यस्तो जात भात धर्म वर्ग कुनै छुट्याउनु हुँदैन। विशेष गरी उहाँको मनले तान्यो, कसैको स्वरले तान्यो भने त्यो स्वरको उद्धार गर्नुहुन्छ, कसैको पीडाले छोयो भने उहाँले त्यो आँसुमा मलम बनेर देखाएरै नै छोड्नुहुन्छ। र त भोजराज थापा अहिले भोजराज थापा भएर अहिले चाहिँ चिनाउनु भएको छ। देशलाई चाहिने व्यक्ति हो, एउटा समाज सेवामा समर्पित हुनुहुन्छ उहाँ चाहिँ। जसरी आज मुलुकले अर्को प्रधानमन्त्री पाएको छ, पटक पटक हुने त्यो पुरानै अनुहारलाई फेरि पनि चयन गरिएको छ। त्यसै गरी आज भोजराज थापाले छोरो पाएको छ। यो खुसियालीमा।
एकदमै बधाई दिन चाहन्छौँ है। ल, हस्, हस्, हस्।
यो स्मरण रहन्छ, प्रधानमन्त्री कहिले भएको थियो केपी ओली भन्दा जन्मदिन त्यो थाहा भइरहन्छ होइन?
आज हो भएको।
कति पाँचौँ छैटौँ कति पटक हो है?
हो, आजै हो, चारौँ। काजीलाई फेरि पनि बधाई छ, किनभने हिजैदेखि 3 दिनदेखि म उहाँसँगै घुमिरहेको छु, उहीसँग म बसिरहेको छु, रातभरि हामी सँगै छौँ होइन।
बधाई छ।
आज डेलिभरी हुने कुरा थाहा छ, त्यसले गर्दा म त कति खुसी खुसी छु होइन। त्योभन्दा खुसी त अघि उहाँले भन्नु नि किन खुसी हुनुभयो त भन्दाखेरि उहाँले गरेका काम हो नि त, त्यस्तै काम गर्नु पऱ्यो कि सबैले, तपाईँ हामी सबै मिडियाकर्मीहरूले संसारले राम्रो काम गर्यो भने जहाँ पनि सबैले राम्रो भन्दा रहेछन् भन्ने कुरा यहाँबाट पनि प्रष्ट भयो। त्यसले गर्दा भोजराजजीलाई धेरै धेरै बधाई छ। तपाईँहरूले पनि, तपाईँहरू सबैले पनि राम्रो राम्रो काम गरेर चाहिँ आगामी दिनमा तपाईँहरूलाई पनि हामीले यसरी शुभकामना दिन पाऊँ भन्ने मेरो एउटा चाहना हो है त।
ओके, यसरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँलाई बधाई तथा शुभेच्छा प्रकट गरिराख्नु भएको छ। हाम्रो पनि यही कामना छ, यसरी समाज सेवामा समर्पित पत्रकारिता गरेर आफ्नो नाम र आफ्नो कामलाई एउटा खालको उचाइ दिनुभएको पत्रकार भोजराज थापा, हामी केही महिनादेखि नै एउटै प्लेटफर्ममै सहकार्य गरिरहेका छौँ। हामी राम्रोसँग बुझ्छौँ उहाँको मेहनत, उहाँको त्यो खालको खटाइ अघि उहाँले भनिसक्नु भएको छ। उहाँ जतिको खटाइ अहिले चाहिँ यो डिजिटल पत्रकारितामा खासै देखिँदैन र त उहाँको मेहनतलाई चिन्नु भएको छ, आम दर्शकहरूले मूल्याङ्कन गर्नुभएको छ। धेरै गरिब दुखी बिरामी असहायहरूको सेवा गर्ने मात्रै होइन, उहाँले भिडियो बनाउने मात्रै होइन, उद्धार समेत गरेर एउटा त्यो खालको वातावरण सिर्जना गर्नुहुन्छ। उहाँले भूगोल हेर्नुहुन्न, उहाँले त्यस्तो जात भात धर्म वर्ग कुनै छुट्याउनु हुँदैन। विशेष गरी उहाँको मनले तान्यो, कसैको स्वरले तान्यो भने त्यो स्वरको उद्धार गर्नुहुन्छ, कसैको पीडाले छोयो भने उहाँले त्यो आँसुमा मलम बनेर देखाएरै नै छोड्नुहुन्छ। र त भोजराज थापा अहिले भोजराज थापा भएर अहिले चाहिँ चिनाउनु भएको छ। देशलाई चाहिने व्यक्ति हो, एउटा समाज सेवामा समर्पित हुनुहुन्छ उहाँ चाहिँ। जसरी आज मुलुकले अर्को प्रधानमन्त्री पाएको छ, पटक पटक हुने त्यो पुरानै अनुहारलाई फेरि पनि चयन गरिएको छ। त्यसै गरी आज भोजराज थापाले छोरो पाएको छ। यो खुसियालीमा एकदमै बधाई दिन चाहन्छौँ है। ल, हस्, हस्, हस्।
यो स्मरण रहन्छ, प्रधानमन्त्री कहिले भएको थियो केपी ओली भन्दा जन्मदिन त्यो थाहा भइरहन्छ होइन?
आज हो भएको।
कति पाँचौँ छैटौँ कति पटक हो है?
हो, आजै हो, चारौँ।
भोजराज थापाको पुत्र लाभ भएको यो खुसी पलमा उल्लेख्य सङ्ख्यामा बधाई दिनेहरूको पहिरो छ थुप्रै।
छोराकै बाउ बन्नु भएको कुरा तपाईँलाई एकचोटि बधाई छ। अहिले तपाईँ छोराकै बाउ बन्नु भएको रहेछ। छोराकै बाउ।
नजिकबाट क्यामेरा लगाएर नखिच्नु है।